बाहिर जान्छु म, सकिनँ। कति पसिना आएको हो यो, हत्तरी। पछि आएको मैले लगभग 3-4 हप्तापछि। हेलो एभ्रिवान, नमस्ते अनि welcome back to our YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू, र म पनि एकदम फिट एन्ड फाइन छु। साथीहरू, आजको हाम्रो यो थम्बनेल हेरेर चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो होला कि आज चाहिँ हाम्रो भिडियो केमा हुँदैछ भनेर। र साथीहरू, एकदमै स्याड कुरा चाहिँ म एक्लै छु होइन, तर के गर्नु साथीहरू, हामीले भिडियो त कन्टिन्यू गर्नु पर्यो। त्यो भएर चाहिँ आज मैले यो मुकबाङ लिएर आएको छु। च्यालेन्ज त होइन, च्यालेन्ज फेरि मलाई अलि धेरै मनपर्छ नि त, त्यो भएर साथीहरू। अनि हजुरहरूलाई चाहिँ थाहा छ होला, हामीले चाहिँ जहिलेदेखि कन्टिन्यू भिडियो दिएको थिएनौँ त्यो दिनदेखि चाहिँ हामीसँग च्यालेन्ज यो मुकबाङ चाहिँ आएको थिएन। किनकि साथीहरू मुकबाङ बनाउने टाइम नै थिएन, हामीसँग भिडियो बनाउने टाइम नै थिएन। र आज धेरै पछि चाहिँ मुकबाङ लिएर आइसकेको छु म एक्लै होइन। कस्तो गर्मी भयो होइन, यत्रो धेरै पकाउँदाखेरि यस्तो गर्मी भयो नि होइन। एक पानी खाइदिउँ है। सो साथीहरू, हजुरहरूलाई थाहा छ होला गर्मी कति धेरै छ भनेर, तर पनि म चाहिँ आज मुकबाङ भिडियो यत्रो बनाएर ल्याइसकेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ, वाउ, एकदमै मिठो टेस्टी देखेको छ होइन। कस्तो छ त्यो त म हजुरहरूलाई भनिहाल्छु। मसँग छ साथीहरू दुईटा, यस्तो गर्दा त चारवटा भयो होइन, दुईटा करेन्ट चाउचाउ अनि दुईटा अन्डा, अनि त्यसपछि चाहिँ यहाँ हाम्रो फ्रेन्च फ्राई भनिदिउँ न हामी पनि, आलु क्या, आलु मेरो चाहिँ एकदम फेभरेट। अनि छ यहाँ पुन्टे कोक होइन, अनि यहाँ छ सादा पानी। यो चाहिँ साथीहरू हजुरहरूले चाहिँ करेन्टलाई कसरी बनाउनुहुन्छ, म चाहिँ यो करेन्टलाई उमालेको पानीको चाहिँ हल्का चाहिँ सुप बनाउँछु, त्यो चाहिँ यहाँ छ है। यसमा चाहिँ केही गर्नु पर्दैन, त्यो पानीमा चाहिँ यसकै नुन खुर्सानीहरू सबै हालिदियो भने बेस्ट हुन्छ। ट्राई गर्नु होला साथीहरू। मुखमा एकदमै पानी आइसक्यो, एक्लै छु तर केही छैन, खानु त पर्यो होइन। अब चाहिँ स्टार्ट गरौँ है त साथीहरू। मैले आफै बनाएको कि यो सबै, तर के गर्नु मेरो हस्बेन्ड हुनु हुँदैन। च्यालेन्ज गर्न मलाई एकदमै मनपर्छ, को आउनुहुन्छ मसँग च्यालेन्ज गर्नलाई? I'm ready. First bite चाहिँ हाम्रो ओरियो फ्यामिलीलाई, यो चाहिँ करेन्ट है साथीहरू, खाइदिउँ है त, किन ढिलो गर्ने त होइन, खानेकुरामा चाहिँ ढिलो गर्नु हुँदैन अरे क्या। So let's it. दामी भएछ साथी, यस्तो भएछ नि होइन, यस्तो बवाल भएछ, किन थाहा छ हजुरहरूलाई? किनकि यो मैले बनाएको हो नि त। बवाल त भनिहालेँ, साग अड्कियो त लामो भएर। यस्तो गर्मीमा यस्तो पिरो यस्तो तातो खाँदाखेरि होइन, अझ करेन्टको सुप है साथीहरू। हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। यस्तो दामी भयो कि बोल्नै मन छैन, म चाहिँ खाइरहन्छु ल। धेरै पछि आएको मैले लगभग 3-4 हप्तापछि। आलु पसिना देख्न सक्नुहुन्छ। ओहो, मैले चाहिँ खाँदाखेरि हजुरहरूलाई एउटा कुरा भन्न बिर्सेछु क्या, म चाहिँ भर्खर स्कुल गएर आएर नुहाएर अनि यो बनाएको, फेरि जस्ताको तस्तै भइसक्यो। कति चाहिँ भ्लग हाल्नु भनेर क्या, आज मुकबाङ हालिदिउँ न भनेको।
हो के करेन्ट, चारवटा आलु ठुल्ठुलो अनि दुईटा अन्डा। नेक्स्ट लेभल मजा आयो साथी, नेक्स्ट लेभल, नेक्स्ट लेभल मजा आयो। मेरो चाहिँ साइड साइडमा दाँत छैन नि त, त्यो भएर चपाउन चाहिँ गाह्रो पर्छ क्या। कति पसिना आएको हो यो, हत्तरी सुखसँग खान नि दिन्न। कसरी खान्छन् हौ, म त सकिनँ त। गफ गरौँ भने कोही छैन साथीहरू, खानै बस्ने। लास्ट पिरो भइरहेछ। आज स्कुलमा फेरि चाउमिन नै खाजा खाएर आएको हो क्या, चाउचो चाउचो भएर होला नि। अझ यत्रो खता। ए भगवान्, कति गर्मी हो र। अनि साथीहरू, हजुरहरूले मेरो हस्बेन्डलाई चाहिँ मिस गरिराख्नु भएको छ होला होइन, मलाई थाहा छ, म पनि एकदमै धेरै मिस गरिरहेको छु। यो छ चना। उहाँ आउँदा चाहिँ एकदम ढिलो हुन्छ, राति हुन्छ, म बिहान उठ्नुपर्छ नि त। हिजो त उहाँ त लगभग 12:30 आउनुभएको, 12:30मा। म बिहान नै उठ्नुपर्छ नि त, त्यही भएर चाहिँ हामीले राति चाहिँ च्यालेन्ज भिडियोहरू गराउन पाएको छैन क्या, नत्र बबाल बबाल च्यालेन्ज आउँथ्यो। कसम म त अगाएँ यार, यत्रो धेरै त। ए साथीहरू, म त खानाको, म त थाहा छैन हजुरहरूलाई, खानाको भोग्यो एकदमै धेरै होइन। मैले खास चाहिँ अघि चाहिँ यहाँ फोटो खिचिदिने मान्छे कोही छैन नि त, सो म चाहिँ थम्बनेलको लागि यस्तो गरेर बस्छु भनेको थिएँ कि, छ्या भुलेँ नि त, तर केही छैन, आधा भए पनि है त। थम्बनेलको लागि साथीहरू म चाहिँ यस्तो गरेर बस्छु भनेको थिएन, मैले बिर्सेछु कि यार, छ्या। तर केही छैन, यति भए पनि यो चाहिँ थम्बनेलको लागि है। अर्को कस्तो हुन्छ हौ, कस्तो हुन्छ? ल ठिक छ, यतिबाट त मेरो हस्बेन्डले थम्बनेल त ढुक्क निकालिदिनुहुन्छ होइन। यति हो गयो साथीहरू, मलाई लास्टै गर्मी भयो क्या, छ्या, खानै सकिरहेन। अब छिटो खानुपर्छ, ढिलो गऱ्यो भने पेटमा जाला जस्तो छैन साथीहरू। कोही एसी चला दो यार, कोही एसी चला दो। यो रिस मैले कहाँ सक्छु त, म सँगसँगै खानु पऱ्यो नि। यस्तो पिरो खाने यो सुप, करेन्ट चाउचाउ दुईवटा होइन, दुइटै सुप हालेर हो कि फेरि। भ्याउनु पर्छ यार, च्यालेन्ज नै हो नि त यो मेरो लागि होइन। साथीहरू यो भोरी थियो होइन, मैले चाहिँ सकिसकेँ। यो चाहिँ झोल सकिनँ, यहाँ अन्डा एउटाको आधा मात्र सकिनँ, अनि त्यहाँ थोरै चना हेर्न सक्नुहुन्छ। मलाई म बाहिर जान्छु, म सकिनँ। सकुन थ्याच्चै बस्दिन्छु यार। सिगान पसिना रुगा सुगा सबै मलाई लागिसक्यो होइन, माइन्ड नगरौँ गाइज। पिरो त्यस्तै, अनि यो तातो अनि गर्मी, म सकिनँ सकिनँ साथीहरू। मैले चाहिँ होइन, मलाई थाहा छ आजको हाम्रो भिडियो चाहिँ खासै राम्रो चाहिँ भएन होला, किनकि म एक्लै के बोल्ने है, अब कहिले पनि एक्लै भिडियो बनाएन नि त, मुकबाङ सँगै बनाइयो नि त, अनि त्यो भएर पनि भ्लगिङ चाहिँ बरु सजिलो हुन्छ, तर मुकबाङमा चाहिँ अब कसरी अब खाइराख्न पनि झ्याउ, गफ गर्ने पनि के गफ गर्ने भन्ने थाहा पाएन होइन। तर पनि मैले चाहिँ भिडियो बनाएको छु साथीहरू होइन। लाइक कमेन्ट सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। देख्नुभएको छ नि मैले होइन कति धेरै मेहनत गरेँ, पसिना आएर ओहो खाइदिने मेहनत क्या फेरि। तर कसरी खान्छन् कि है यति धेरै, यति किलो 5 किलो 4 किलो मासु खाइसक्ने, यति धेरै टेबलभरि खाना खाइसक्ने कसरी सक्छ होला? बिहानदेखि बेलुकासम्म केही नखाने अनि गर्ने, सायद त्यही होला है, नत्र त गाह्रो पर्छ नि। तर म पनि हन्ते त हन्ते हो है साथीहरू फेरि, किनकि मैले होइन दुईवटा चाउचाउ क्या, जब कि एउटा चाउचाउ नै हामीले बुढाबुढीले खान्छौँ भने होइन, आज चाहिँ मैले दुईवटा च्यालेन्ज, दुईवटा करेन्ट चाउचाउ, दुईवटा अन्डा, चारवटा यत्रो यत्रो आलु होइन, त्यसपछि साग अनि सुप होइन, कोक। ओ my God साथीहरू, यति धेरै चाहिँ मैले खाएकै हो होइन। मलाई चाहिँ एकदम माथि आउला जस्तो भयो क्या, त्यो अन्डा आधा चाहिँ मैले सकिनँ, अनि चना चपाउन चाहिँ मलाई गाह्रो भयो क्या दाँत दुखेर, नत्र मैले भ्याएकै हो है यति चाहिँ। सो साथीहरू आजको हाम्रो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नछोड्नु होला। अनि साथीहरू हजुरहरूले हामीलाई टिकटकमा पनि हेर्न सक्नुहुन्छ, टिकटकमा हाम्रो नाम रहेको छ ओरियो कपल, अनि फेसबुकमा पनि डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। फेसबुकको नाम छ हिक्मत बिके र सायना बोहरा, धेरै जस्तो चाहिँ सायना बोहरा एक्टिभ हुन्छ, SAYONA BOHORA Sayona Bohora चाहिँ हजुरहरू हामीसँग डाइरेक्ट कुरा गर्न पनि सक्नुहुन्छ। सो साथीहरू यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै मुरी मुरी धन्यवाद भन्दै अब के गर्ने, खाना त मैले एक्लै खाएँ, हजुरहरूलाई दिन सकिनँ होइन। कुनै दिन चाहिँ हामीहरू मिलेर हाम्रो घरमा आइदिनु होला अनि खुलाउने नै छु पक्कै पनि भन्दै, keep loving, keep supporting, keep connecting with Oreo couple. Bye bye everyone, take care. अनि उडी उडी चुप्पा साथीहरू, बाई।